हेलो एन्ड नमस्ते, मेरो युट्युबमा हेरिरहनु भएको मेरो साथीहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई ग्लासगोमा भएको किङ्स पार्कमा चाहिँ लिएर गइरहेको छु। यो च्यानलमा चाहिँ तपाईँहरूले मकबाङ अनि अलिक राम्रो राम्रो यो ग्लासगोको वरिपरि घुम्ने ठाउँहरू होइन, तपाईँहरू हाइकिङ गर्ने ठाउँहरू चाहिँ त्यस्तो खालको भिडियो लिएर आइरहेको छु। यदि तपाईँहरूलाई यस्तो खालको भिडियो मनपर्छ भने चाहिँ मकबाङको पनि अनि राम्रो राम्रो ठाउँको घुम्नेको ठाउँको भिडियोहरू पनि मनपर्छ भने तपाईँहरूले मेरो च्यानललाई लाइक गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, म तपाईँलाई चाहिँ आज किङ्स पार्कमा लिएर गइरहेको छु। यो चाहिँ ग्लासगो G45 एरियामा चाहिँ छ। तपाईँहरू लोकेसन हेरेर चाहिँ यस ठाउँमा आउन सक्नुहुनेछ, ड्राई पिकनिकको लागि अनि घुम्नको लागि, म्युजिक भिडियो बनाउनको लागि अनि डे टाइममा तपाईँहरू फोटोसुट पनि गर्न सक्नुहुन्छ यो ठाउँमा। मेरो पछाडि देखिरहनु भएको ठाउँ चाहिँ किङ्स पार्क हो। किङ्स पार्क मैले तपाईँलाई भिडियोमा देखाइसकेँ, एकदम राम्रो छ। यदि तपाईँहरू किङ्स पार्कको नजिक हुनुहुन्छ भने तपाईँहरू यो ठाउँमा वाक गर्न आउन सक्नुहुनेछ। कति नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई थाहा छैन होला, भर्खर भर्खर आउनु भएको छ भनेदेखि चाहिँ यो किङ्स पार्क यहाँ आउनुहोस्। यहाँ अर्को पार्क पनि, योभन्दा ठुलो पार्क पनि छ। यहाँ चाहिँ एकदम राम्रो ठाउँहरू छ कि घुम्नलाई, बस्नलाई, फोटो खिच्नलाई, ड्राई पिकनिक गर्नलाई। यदि तपाईँहरू यो छेउछाउ हुनुहुन्छ भने आउन सक्नुहुनेछ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको यति राम्रो पार्क चाहिँ यो किङ्स पार्क हो। कतिजना साथीहरूले कति राम्रो भिडियो चाहिँ देखायो तर कहाँको होला भन्ने हुन्छ। यो चाहिँ किङ्स पार्क हो। यदि तपाईँहरू खाली हुनुहुन्छ अनि यो अफमा हुनुहुन्छ भनेदेखि यसो घुम्नलाई आउन सक्नुहुनेछ। म चाहिँ यसरी घुमिरहेको छु। यहाँ एकदम फुलहरू फुलेर अहिले समर लाग्ने समयमा दामी भइरहेछ यो ठाउँ चाहिँ। यस्तो दामी भएको छ। त्यहाँ सबै पर फुलै फुल फुलेको छ। तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ। एकदम दामी छ। अब चाहिँ अलिक बोन्साई पाराको ट्री चाहिँ छ है। यो ट्रीको नाम चाहिँ मलाई थाहा छैन, तर हेर्दाखेरि दामी होचो, तर एकदम मलाई दामी लागेको यो बोन्साई स्टाइलको चाहिँ ट्री छ। यहाँ पनि तपाईँहरू आएर हेर्न सक्नुहुनेछ। यदि बोन्साईमा चाहिँ तपाईँको रुचि छ भने चाहिँ एकदम बेस्ट, यो दामी। Thank you everyone. Kings पार्कमा चाहिँ यो बेलुका बिहान हामी वाक गर्ने ठाउँ चाहिँ एकदम राम्रो छ कि सुन्दर छ। त्यसै तपाईँहरू फ्यामिलीमा हुनुहुन्छ भने आफ्नो बालबच्चा लिएर चाहिँ यो ठाउँमा आएर खेल्न सक्नुहुनेछ। अनि बालबच्चाहरूलाई पनि खेल्ने ठाउँहरू छ, राम्रो ठाउँ छ। पुरानो साथीहरूलाई थाहा होला सबै, र यताको तर नयाँ साथीहरूलाई थाहा नहोला। यो भिडियो चाहिँ बिल्कुल ग्लासगो एरियामा हुनुहुन्छ, ग्लासगो सिटी सेन्टरदेखिको एकदम नजिकमा छ। त्यहाँबाट लोकल गाडी चढे पनि जम्मा 20 मिनटमा आइपुगिने ठाउँ छ। यो भिडियो चाहिँ नयाँ साथीहरूको लागि अनि नेपालमा रहनुहुने सम्पूर्ण मेरा सब्सक्राइबर साथीहरूको लागि यो भिडियो।
Ate something and